सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण स्वर्ग मेरो देशमा, हिमालको काखमा सधैँ अटल, हिमालको न्यानो छाया तालहरूमा तस्बिर झैँ टल्कने मेरो देश, मेरो प्राण, मेरो नेपाल। नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। आउनुहोस् नेपाल टुरिज्म इयर 2020लाई म, तपाईँ अनि हामी सबै मिली सफल पार्यौँ। आज म तपाईहरूलाई नेपालकै अति सुन्दर अनि शान्त हिमालको काखमा तालै तालको सहर भनी चिनिने पोखराको भ्रमण गराउँदैछु। आउनुहोस्। सुरु गरौँ। पोखराको मुटु मानिने फेवातालबाट। फेवाताल पोखराको अति महत्त्वपूर्ण ताल मानिन्छ र यस तालको बिचमा बाराही मन्दिर रहेको छ। यस तालमा तपाईहरूले डुङ्गामा सैर गर्दै यस तालको मनोरम दृश्यको भरपूर फाइदा उठाउन सक्नुहुन्छ। साथै मन्दिर बाराहीमाको दर्शन गर्न सक्नुहुन्छ। फेवातालको भ्रमण गरिसकेपछि तपाईहरू नजिकै रहेको डेभिस फल्समा पनि पानीको फोहोरा एक आपसमा ठक्करिँदै जमिन मुनि विलय भएको मनोरम दृश्य देख्दा तपाईहरू आफैले साँच्चै स्वर्गमा नै आएको अनुभव गर्न सक्नुहुन्छ। डेभिस फल्सको मनोरम दृश्यको विलय जमिन मुनि हराएसँगै डेभिस फल्ससँगै नजिकै रहेको गुप्तेश्वर गुफामा तपाईहरूले यस डेभिस फल्सलाई आँखा अगाडि देख्दा कहीँ फिल्म हेरिरहेको अनुभव गर्न सक्नुहुनेछ। आउनुहोस् एकैछिन पोखराभन्दा केही पर विश्व शान्ति स्तूपाको नि अवलोकन गरौँ। अनि सुन्नुहोस् त, तपाईहरू प्याराग्लाइडिङको शौकिन हुनुहुन्छ भने सरनकोटमा रहेको यसको मजा उठाउँदै पोखराको सुन्दर दृश्य अवलोकनको मजा लिँदा लाग्छ एउटा स्वतन्त्र पंक्षी आकाशमा उडिएर तल देखिरहेको हुन्छ। यसको साथै तपाईँहरू पोखराको रूपाताल अनि बेगनास तालको पनि भरपूर फाइदा उठाउन सक्नुहुनेछ। जब बेगनास तालमा तपाईहरू डुङ्गा सैर गर्दै हुनुहुन्छ नि, तब तपाईलाई लाग्छ कि संसारकै आनन्द तपाईहरूको अनुभूति गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाहका लागि कमेन्ट गर्न नभुल्नुहोला।